हेलो साथीहरू, मेरो भिडियोमा तपाईहरुको स्वागत छ। आजको सेसनमा हामीले साइन्सको एउटा इम्पोर्टेन्ट टपिक चाहिँ आयोन्सहरुको बारेमा चाहिँ कुरा गर्नेछौँ। तपाईहरुले विभिन्न क्वेसनहरुमा चाहिँ अक्साइड, कार्बोनेट, नाइट्राइड, यहाँ सल्फेट यहाँ हेर्न सक्नुहुन्छ। यस्तो चाहिँ नामहरू चाहिँ धेरै प्रकारको हेरिराख्नुपर्छ होला। अब योहरूको भन्छ मोलिक्युलर फर्मुला चाहिँ लेख्नलाई, त्यो लेख्नमा धेरै गाह्रो हुन्छ। अब के लेख्ने के लेख्ने भन्ने हामीहरूको जिज्ञासा हुन्छ। त्यही भएर यो भिडियोले चाहिँ तपाईलाई यो मोलिक्युलर फर्मुला एकदम साधारण तरिकाले कसरी लेख्ने हामी सिक्नेवाला छौँ। यो भिडियो पुरा हेरिसकेपछि तपाईले यसको चाहिँ एकछिनमै 5 सेकेन्डमै चाहिँ यसको नाम लेख्न सक्नुहुन्छ। त्यही भएर भिडियोलाई नभगाइकन हरेक एक पोइन्ट चाहिँ हेर्नुहोला। केही बुझ्नलाई चाहिँ अलि टाइम दिनु पर्यो। अब तपाईले यहाँ 10 मिनट या त 20 मिनट तपाईले दिनुभयो भने तपाईले जीवनभरि चाहिँ काम लाग्ने कुरा चाहिँ सिक्न सक्नुहुन्छ। त्यही भएर 10-20 मिनट यहाँ दिनुस्, भिडियोलाई पुरा हेर्नुहोस्। अब यहाँ हामी सुरु गरौँ। अब आयोन्सहरू जुन छ जसमा 3 टाइपको सफिक्स हुन्छ, 3 टाइपको सफिक्स हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसमा आइडिई छ। सफिक्सको मतलब हुन्छ वर्ड जुन हुन्छ त्यसको पछाडिपट्टि के के लागेको छ त्यो चाहिँ सफिक्स हुन्छ। अब यसमा हेर्न सक्नुहुन्छ आइडिई छ, यसमा एटिई छ, यसमा आइडिई छ। 3 टाइपको यहाँ सफिक्स तपाईले हेर्नुभयो। सरी, यहाँ आइटी होला, हाम्रो यहाँ चाहिँ क्वेसनमा मिस्टेक भएको छ। यहाँ आइटिई छ, त्यसपछि यहाँ पनि आइटिई होला, आइडिई छैन, आइडिई त यसमा छ, यहाँ आइटिई होला। सल्फाइट यहाँ हुनु पर्यो, सल्फाइट, त्यसपछि नाइट्राइट मैले लेख्नमा अलि मिस्टेक गरेको छु, यहाँ केही फरक पर्दैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले के हेर्नुभयो, यहाँ 3 टाइपको चाहिँ सफिक्स हुन्छ, यसमा आइडी, एटी र IT. अब यस्तो दिएको हुन्छ भने त्यसमा कसरी मोलिकुलर फर्मुला लेख्ने, कुन अवस्थामा के एप्लाई गर्ने त्यो हामी आज बुझ्नेवाला छौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यदि आइडिई हुन्छ भने आयन्सहरू जुन दिएको हुन्छ त्यसमा यदि आइडिई छ भने त्यसमा चाहिँ एउटा एलिमेन्ट दिएको हुन्छ, एउटा एलिमेन्टको त नाम दिएकै हुन्छ, त्यसको चाहिँ केही लेख्नु पर्दैन, मात्रै एलिमेन्टको नाम लेख्ने त्यसको, अनि त्यसपछि त्यसको चार्ज के छ त्यो बुझ्नु पर्यो, त्यसको चार्ज के छ त्यो बुझ्नु पर्यो। अब चार्ज भन्नाले के छ, यो भनेको चार्ज छ। चार्ज चाहिँ एउटा हुन्छ पोजिटिभ, अर्को हुन्छ नेगेटिभ, अर्को न्युट्रल हुन्छ जसलाई जिरो भन्न मिल्छ। एउटा पोजिटिभ, अर्को नेगेटिभ र अर्को न्युट्रल। आयोन्सहरूमा के हुन्छ, चार्ज नेगेटिभ नै हुन्छ, त्यो कुरो बुझ्नु पर्यो। आयोन्सहरूमा के हुन्छ, चार्ज नेगेटिभ नै हुन्छ। अब कस्तो खाले नेगेटिभ हुन्छ त्यसको तपाईले भ्यालेन्सी चाहिँ पत्ता लगाउन आउँछ होला। यदि आउँदैन भने यसको तपाईहरू कमेन्ट गर्नुहोला, म कसरी भ्यालेन्सी पत्ता लगाउने, मोलिकुलर वेट कसरी पत्ता लगाउने त्यो हामी अर्को भिडियोमा बुझ्नेछौँ। यदि कमेन्ट गर्नुहुन्छ भने त्यो म अर्को त्यसको भिडियो चाहिँ बनाउनेछु। अब यहाँ आयोन्समा के हुन्छ, नेगेटिभ साइन हुन्छ। अब नेगेटिभ किन हुन्छ, कि भ्यालेन्सी चाहिँ माइनसमै हुन्छ, जसको भ्यालेन्सी चाहिँ माइनसमै हुन्छ। अब भ्यालेन्सी कसरी पत्ता लगाउने, जुन पनि एलिमेन्ट दिएको हुन्छ त्यसको बाहिरी सेलमा त्यसको अक्टेट पुरा गर्नको लागि जतिवटा एलिमेन्ट चाहिन्छ त्यो त्यसको भ्यालेन्सी भइहाल्छ। जस्तै मानौँ यहाँ मैले कार्बन लेखिदिएँ, के लेखिदिएँ यहाँ मैले कार्बन। कार्बन कति नम्बरमा छ, 6 नम्बरमा। अब पहिलो सेलमा कतिवटा इलेक्ट्रोन, 2वटा, अर्को सेलमा कतिवटा, 4वटा। यसको पुरा गर्नको लागि कतिवटा इलेक्ट्रोन चाहियो, 4वटा। देयरफोर यसको जुन चार्ज छ त्यो के भइहाल्यो, यसको भ्यालेन्सी। अब यो भ्यालेन्सी नै यसको चार्ज भइहाल्छ। कार्बनको चार्ज चाहिँ कति, -4। यो तपाईले बुझ्नुभएछ। अब यहाँ अक्सिजन मानौ छ, अब अक्सिजनको के छ, 8 नम्बर। अब 8मा 2वटा पहिलो सेलमा, त्यसपछि दोस्रोमा कति, 6वटा। यसलाई अक्टेट पुरा गर्नको लागि कतिवटा इलेक्ट्रोन चाहियो, 2वटा। कतिवटा इलेक्ट्रोन चाहियो, 2वटा अक्टेट पुरा गर्नलाई। देयरफोर चाहिएको जुन एलिमेन्ट हुन्छ त्यो त्यसको के भइहाल्छ, भ्यालेन्सी, त्यो त्यसको भइहाल्छ भ्यालेन्सी। अब जुन भ्यालेन्सी हुन्छ त्यो नि यसको चार्ज हुन्छ। देयरफोर अक्सिजनको चाहिँ चार्ज कति हुन्छ, 2-। यो तपाईले बुझ्नुभयो। अब यसै गरी यहाँ हामीले चार्ज बुझ्न सक्छौँ। अब आइडिईमा कसरी लेख्ने त्यो हामी हेरौँ। यहाँ छ अक्साइड, के छ, अक्साइड। अब अक्साइडमा के छ, अक्सिजन आइरहेछ, अक्सिजन आइरहेछ। देयरफोर यहाँ चाहिँ मोलिकुलर फर्मुलामा ओ लेख्नु पर्यो, अक्सिजनको लागि ओ लेख्ने। अनि यसको चार्ज हामीले यहाँ पत्ता लगायो कति छ, पहिलो सेलमा 2वटा, यहाँ 8वटा यसमा इलेक्ट्रोन हुन्छ जसमा 2वटा पहिलो सेल, त्यसपछि 6वटा सेकेन्ड सेलमा। यसमा चाहियो कतिवटा, 2वटा, देयरफोर 2-। यो यसको चार्ज भ्यालु। अर्को हामीले यहाँ हेर्न सक्छौँ, यहाँ छ नाइट्राइड। अब नाइट्राइड यहाँ नाइट्रोजन आयो, नाइट्रोजन हाम्रो कति नम्बरमा छ, 7 नम्बरमा। नाइट्रोजन हाम्रो कति नम्बरमा छ? 7 नम्बरमा। देयरफोर 7 आउनको लागि के हुनु पर्यो? 2 पहिलो सेलमा दुईवटा, त्यसपछि पाँचवटा। अब यहाँ पाँचवटा र दुई सातवटा भयो। यसलाई पुरा गर्न कतिवटा चाहियो? तीनवटा। देयरफोर नाइट्रोजन त हाम्रो भइहाल्यो, अनि त्यसमा यहाँ तीनवटा चाहिँ चार्ज हाम्रो हुनु पर्यो। यहाँ 3 माइनस यसको चार्ज भइहाल्यो। त्यस्तै यहाँ सल्फाइड मैले लेखेको छु। अब सल्फर चाहिँ कति नम्बरमा छ हाम्रो? 16 नम्बरमा। अब 16 नम्बरमा छ भने यहाँ पहिलो सेलमा कतिवटा इलेक्ट्रोन? दुईवटा, त्यसपछि आठवटा, 8 अनि 2 10, अनि लास्ट सेलमा कति? छवटा। यसलाई अक्टेट पुरा गर्नको लागि कतिवटा चाहियो? दुईवटा। देयरफोर सल्फरको चाहिँ सिम्बल के हुन्छ? यस। अनि यसमा कतिवटा इलेक्ट्रोन चाहियो? दुईवटा। देयरफोर 2 माइनस। यो हाम्रो भ्यालु सल्फाइडको। त्यसपछि फस्फाइड के छ? फस्फाइडको यहाँ हामी देखौँ, फस्फाइडको के हुन्छ? फस्फोरस। फस्फोरस हाम्रो कति नम्बरमा छ? 15 नम्बरमा। कति नम्बरमा? 15 नम्बरमा। देयरफोर 15 को मैले लेखेँ भने दुईवटा पहिलो सेलमा, आठवटा दोस्रो सेलमा, 8 2 10 कति हुन्छ? अनि त्यसपछि चाहियो कति? 5। लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? पाँचवटा। अब यसलाई अक्टेट पुरा गर्नको लागि कतिवटा इलेक्ट्रोन चाहियो? तीनवटा। देयरफोर फस्फोरस के हुन्छ? फस्फोरसको के हुन्छ? पी। अनि पीमा कतिवटा इलेक्ट्रोन चाहियो? तीनवटा। देयरफोर यो -3 भइहाल्यो। यहाँ यसको यो चार्ज भइहाल्यो। त्यस्तै फ्लोरिन छ। फ्लोरिनको के हुन्छ? फ्लोराइड, सरी यो छ फ्लोराइड। अब फ्लोराइड, फ्लोरिन कति नम्बरमा आउँछ हाम्रो? फ्लोरिन हाम्रो आउँछ 9 नम्बरमा। फ्लोरिन हाम्रो कति नम्बरमा आउँछ? 9 नम्बरमा। यहाँ मैले 9 लेखेँ। अनि 9मा कतिवटा चाहियो? दुईवटा पहिलो सेलमा, त्यसपछि दुईवटा यहाँ चाहियो, सातवटा अर्को सेलमा। यहाँ अक्टेट पुरा गर्नको लागि कति इलेक्ट्रोन चाहियो यसलाई? एकवटा, एउटा। अब फ्लोरिनको के हुन्छ? एफ। अनि यसमा एउटा इलेक्ट्रोन चाहियो, मतलब यो एउटा माइनस हुन्छ। दुईवटा हुन्छ भने दुई लेख्ने, एक नलेखे पनि हुन्छ। त्यसपछि क्लोराइड के छ? क्लोराइड। अब क्लोराइडमा के हुन्छ? क्लोरिन। क्लोरिन आउँछ 17 नम्बरमा। त्यसमा पहिलो सेलमा दुईवटा, अर्को सेलमा आठवटा, अनि तेस्रो सेलमा सातवटा। यसलाई पुरा गर्नको लागि चाहियो एकवटा। देयरफोर सिएल अनि यो पनि माइनस। यस्तो तरिकाले आइडी लागेको हुन्छ भने यो तरिकाले लेख्न मिल्छ। अब आयो कुरो एटिईमा। के आयो कुरो? एटिईमा। यदि एटिई छ भने त्यसमा के गर्ने? यसमा एटिई जुनमा हुन्छ त्यसमा चाहिँ एटिई भएको अवस्थामा के हुन्छ? जुन एलिमेन्टमा एटिई लागेको छ त्यसको एलिमेन्ट पछि चाहिँ अक्सिजन आएको हुन्छ। एलिमेन्ट पछि के हुन्छ? त्यसमा अक्सिजन आउँछ। या त तीनवटा अक्सिजन आउँछ या त चारवटा अक्सिजन आउँछ। एलिमेन्ट पछि के हुन्छ? अक्सिजन आउँछ, या त तीनवटा या त चारवटा। अब कुन अवस्थामा तीनवटा आउँछ, कुन अवस्थामा चारवटा आउँछ त्यो हामीले अहिले बुझ्छौँ। अनि त्यसपछि यहाँ यसको यो के छ? चार्ज। यसको यो के छ? चार्ज। चार्जको हामी पछि कुरा गर्छौँ, पहिला यसको कुरा गरौँ। अब तपाईले एटोमिक नम्बरको कुरा, एटोमिक नम्बरको नाम चाहिँ सुन्नुभयो होला। एटोमिक नम्बर, एटोमिक नम्बर के हुन्छ? कुन एलिमेन्ट चाहिँ पहिला आउँछ, कुन एलिमेन्ट पहिला आउँछ। जस्तै हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम, यो लाइन बाई लाइन छ। वानमा हाइड्रोजन, अर्कोमा हेलियम, यसको अनुसारले एटोमिक नम्बर त्यो निर्धारित गरिएको छ। अब जसको एटोमिक नम्बर 1 देखि 10 सम्म छ, जसको एटोमिक नम्बर 1 देखि 10 सम्म छ त्यसमा अक्सिजन चाहिँ तीनवटा हुनु पर्यो। जसको एटोमिक नम्बर 11 देखि 20 सम्म छ त्यसमा चाहिँ चारवटा अक्सिजन हुनु पर्यो। यो तपाईले याद गर्नुपर्छ। जसमा एटोमिक नम्बर चाहिँ 1 देखि 10 सम्म छ त्यसमा तीनवटा अक्सिजन, जसमा एटोमिक नम्बर 11 देखि 20 सम्म छ त्यसमा चारवटा अक्सिजन। यो तरिकाले तपाईले सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अब चाहिँ कुरो के आयो? चार्जको। अब चार्ज कसरी पत्ता लगाउने? त्यहाँ हेर्ने एलिमेन्टको नाम, एलिमेन्टको नाम कुन एलिमेन्ट छ। अब एलिमेन्टको चाहिँ एटोमिक नम्बर, एलिमेन्टको एटोमिक नम्बर कसको नजिकमा परिरहेछ। अब यहाँ दुईटा कुरो याद गर्नुपर्छ, 8 र 18, 8 र 18। यदि 8 को नजिकमा एटोमिक नम्बर छ भने 8बाट घटाउने, यदि 18 को नजिकमा छ भने 18 बाट घटाउने। जस्तै मानौ कार्बन छ, कति छ कार्बन, कार्बन कति नम्बरमा छ? 6 नम्बरमा। अब 6 नम्बरमा छ भने यो कसको नजिकमा छ? 8 को। देयरफोर यसको चार्ज कति भइहाल्छ? 2। यो माइनसमा नै हुनु पर्यो, यसको चार्ज चाहिँ माइनसमा नै हुन्छ किनभने आयोनको चार्ज माइनसमा हुन्छ। यो कुरो बुझ्नुभयो। मानौ यहाँ क्लोरिन छ, के छ? क्लोरिन। क्लोरिन छ 17 नम्बरमा। अब 17 कसको नजिकमा छ? 18 को। देयरफोर यसबाट यसलाई घटाउने, यसको चार्ज कति भइहाल्छ? -1। यस्तो तरिकाले चाहिँ चार्ज पत्ता लगाउन सकिन्छ। अब यसको चाहिँ हामीले यहाँ हेरौँ, यहाँ छ कार्बोनेट। कार्बोनेटमा के छ एलिमेन्ट? कार्बन। के छ? कार्बन। अब कार्बन छ, त्यसमा एउटा सरी अक्सिजन त आउँछ, यहाँ मैले ओ लेखिदिएँ।
कार्बन छ अनि एटी छ, त्यो अवस्थामा के हुन्छ? अक्सिजन आउँछ। अब या त 3वटा अक्सिजन आउँछ या त 4वटा। अब कार्बन हेर्ने कति नम्बरमा छ? कार्बन 6 नम्बरमा छ। अहिले नै हामीले पत्ता लगायौँ। 6 नम्बरमा छ भने 1 देखि 10 सम्म हुन्छ भने 3वटा अक्सिजन, 11 देखि 20 हुन्छ भने 4वटा अक्सिजन। अब यो जुन 6 नम्बरमा छ कतिमा छ? 1 देखि 10 सम्मको बिचमा आउँछ। देयरफोर अक्सिजन कतिवटा हुन्छ? 3वटा। CO3 भयो कार्बोनेट। अनि यसमा चार्जको कुरो, अब यहाँ कार्बन छ 6 नम्बरमा, 6 नम्बरमा छ भने 8बाट 6 घटाउने, किनभने यो यसको नजिकमा छ, कति आउँछ? 2। देयरफोर 2 माइनस के छ यसको चार्ज। यस्तो गरेर पत्ता लगाउन मिल्छ। अर्को छ फस्फेट। यहाँ फस्फेटमा के हुन्छ? फस्फोरस आउँछ। यहाँ मैले लेखिदिएँ फस्फोरस अनि त्यसपछि अक्सिजन। एटी लागेको हुन्छ भने अक्सिजन त लेख्ने नै, फस्फोरस अनि त्यसपछि अक्सिजन। अब फस्फोरस हाम्रो कति नम्बरमा छ? 15 नम्बरमा। कति नम्बरमा छ? 15 नम्बरमा। अब 15 नम्बर कसको न सरी 15 नम्बरको एटोमिक नम्बर कहाँ जान्छ? 11 भन्दा माथि छ। देयरफोर यसमा कतिवटा अक्सिजन? 4वटा। यहाँ भइहाल्यो FO4। अनि अब यसको चार्ज त फस्फोरस छ 15 नम्बरमा, 18 को नजिकमा छ। देयरफोर 18बाट घटाउने कति हुन्छ? 3। यहाँ भइहाल्छ यसको 3 माइनस चार्ज। यो कति भइहाल्छ? 3 माइनस चार्ज। अर्को छ तेस्रो नम्बरमा नाइट्रेट। यहाँ हेर्न सक्नुहुन्छ। अब नाइट्रेटमा यो नाइट्रोजन आयो, एन अनि ओ मैले लेखिदिएँ। अब एटी छ भने ओ त आउनु पर्यो। नाइट्रोजन कति नम्बरमा छ हाम्रो? 7 नम्बरमा। 7 चाहिँ 1 देखि 10 सम्मको बिचमा छ। देयरफोर यसमा 3वटा अक्सिजन। अब यसको चाहिँ चार्ज कसरी पत्ता लगाउने त चार्ज कति नम्बरमा छ? 7 नम्बरमा। अब 7 कसको नजिकमा छ? 8 को। देयरफोर यसमा चार्ज कति हुन्छ? माइनस एउटा मात्रै हुन्छ, मैले माइनस लेखिदिएँ। अर्को छ सल्फेट। यसमा सल्फर हुन्छ त यस मैले लेखिदिएँ, ओ मैले लेखिदिएँ। अब एटी छ, सल्फर कति नम्बरमा छ हाम्रो? 16 नम्बरमा। 16 छ भने 11 देखि 20 सम्मको एटोमिक नम्बर छ। देयरफोर यसमा 4वटा इलेक्ट्रोन सरी 4वटा अक्सिजन यसमा आयो। त्यसपछि यसको चार्ज यो छ 16 नम्बरमा। अब 16 छ भने 18 को नजिकमा छ। देयरफोर 2 माइनस यसको चार्ज, दुईवटा चार्ज छ। अर्को छ हाम्रो बोरेट। अर्को छ हाम्रो बोरेट। अब बोरेटमा के छ? बोरोन। के आउँछ? बोरोन। त मैले बोरोनको बी लेखिदिएँ अनि त्यसपछि अक्सिजन। अब बोरोन छ कति नम्बरमा छ? 5 नम्बरमा। बोरोन कति नम्बरमा छ हाम्रो? 5 नम्बरमा। अब 5 नम्बरमा छ भने यो 1 देखि 10 सम्म छ, यहाँ 3वटा अक्सिजन हुनु पर्यो। यहाँ मैले BO4 3 लेखिदिएँ अनि त्यसपछि यसको चार्ज 5 छ भने 8 को नजिकमा छ, कति चाहियो? 3, 3 नजिकमा छ। देयरफोर 3 यसको माइनसको भ्यालु चार्ज। यति चाहिँ बुझ्न मिल्छ। यस्तै अब IT को हामी कुरा गरौँ, जसको सफिक्स के हुन्छ? IT हुन्छ। IT हुन्छ भने त्यसमा के गर्ने? एलिमेन्ट जस्ताको त्यस्तै, यसमा अक्सिजन यसमा पनि हुन्छ, तर यसमा अक्सिजन के हुन्छ? दुईवटा हुन्छ या त तीनवटा हुन्छ। अर्थात् जति एलिमेन्ट अक्सिजन एटीमा हुन्छ त्योभन्दा एक कम चाहिँ आइटीमा हुन्छ। जति अक्सिजन एटीमा हुन्छ 3 4, यहाँ 2 3, एक एक कम छ। देयरफोर आइटीमा के हुन्छ? एक एक अक्सिजन कम हुन्छ। अनि त्यसपछि चार्ज चाहिँ सेम हुन्छ, चार्ज जस्तो यसमा छ त्यस्तै यसमा पनि हुन्छ। त चार्जको त कुरै भएन। अब यहाँ एलिमेन्टको मात्रै कुरा हुन्छ, जसमा अक्सिजन जतिवटा यसमा हुन्छ त्योभन्दा एक कम यसमा हुन्छ, त्योभन्दा एक कम यसमा हुन्छ। यसको पनि सेम नियम, एटोमिक नम्बर यदि 1 देखि 10 सम्म छ भने त्यसमा दुईवटा अक्सिजन, 11 देखि 20 सम्म छ त्यसमा तीनवटा अक्सिजन। यति कुरा तपाईँले बुझ्नुभयो। अनि चार्ज चाहिँ सेम हुन्छ, चार्जको कुरा यहाँ भएन, चार्ज सेम हुन्छ। 8 र 18बाट के गर्ने? घटाउने, जति आउँछ त्यो त्यसको चार्ज भइहाल्छ। जस्तै यहाँ मैले एक्जाम्पलमा हेरेँ नाइट्राइट, नाइट्राइटमा नाइट्रोजन छ त नाइट्रोजन, त्यसपछि अक्सिजन आउनु पर्यो। अब नाइट्रोजन जुन छ कति नम्बरमा छ हाम्रो? 7 नम्बरमा। 7 नम्बरमा छ भने 1 देखि 10 सम्म आयो, मतलब यसमा दुईवटा अक्सिजन हुन्छ। यहाँ मैले भनिदिएछु 1 देखि 10 हुन्छ भने 2, 11 देखि 20 हुन्छ भने 3, यहाँ दुईवटा आयो। त्यसपछि यसको चार्ज त यहाँ नाइट्रोजनमा तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा चार्ज छ, एउटा, देयरफोर यसमा पनि एक चार्ज नै हुन्छ। सल्फाइड, अब सल्फाइड छ भने सल्फर त आयो, त्यसपछि अक्सिजन पनि आउँछ। यो कति नम्बरमा छ? 16 नम्बरमा, 16 नम्बर यसमा आउँछ, देयरफोर यो चाहिँ 3 भइहाल्छ, यो चाहिँ कति भइहाल्छ? 3। अब त्यसपछि 3 भयो भने यसको चार्ज, अब सल्फरको यहाँ हेर्न सक्नुहुन्छ सल्फेटको तल कति छ? 2 माइनस, मतलब 2 यसको चार्ज छ, देयरफोर यसमा पनि 2 चार्ज। यहाँ फस्फाइट छ, फस्फाइटको के हुन्छ? पी अनि त्यसपछि ओ। अब यहाँ 15 नम्बरमा छ, यसमा पनि 3 अक्सिजन, अनि यसको चार्ज के हुन्छ? यहाँ फस्फाइट तपाईँले हेर्न सक्नुहुन्छ कति छ? 3 माइनस, देयरफोर यसमा पनि 3 चार्ज हुन्छ। यति कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्तै यो चाहिँ नियम, यो रुल चाहिँ फलो गरेर तपाईले जस्तो सुकै पनि आयोन्सहरूको के गर्न सक्नुहुन्छ, मोलिकुलर फर्मुला लेख्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो यति खाले नियम मात्रै छ। अब केही हेलोजन्सहरू छ जसमा चाहिँ बाई डिफल्ट यो नियम लाग्दैन, केही हेलोजनहरू छ जसमा चाहिँ यो नियम लाग्दैन, त्यो मैले यहाँ लेखिदिन्छु। अब यो चाहिँ हेलोजन्सहरू छ जसमा एक्सेप्सन छ, यो चाहिँ त्यो नियममा आउँदैन। अब यसको यादै गर्नुपर्छ, अब यसको रिमेम्बर गर्नुपर्छ, यसको नाम के छ त्यो मैले यहाँ लेखिरहेको छु। यहाँ ClO4, यसलाई भन्छ परक्लोरेट, के भन्छ? परक्लोरेट, CHLORAT, perchlorate भन्छ यसलाई। त्यसपछि ClO3 लाई क्लोरेट भन्छ, के भन्छ? क्लोरेट। त्यसपछि ClO2 लाई क्लोराइड भन्छ, क्लोराइड। अनि त्यसपछि ClO लाई हाइपोक्लोराइड, हाइपोक्लोराइड, यहाँ यसलाई हाइपोक्लोराइड भन्छ। यो चाहिँ चारवटा तपाईले याद गर्नुपर्छ, याद गर्नुहोस्। अनि त्यसपछि बाँकी जति पनि छ त्यो सबै त्यो फर्मुलामा आइहाल्छ। अब के यहाँ चाहिँ केही मैले कम्पाउन्ड्सहरूको नाम लेखेको छु, त्यो चाहिँ हामी त्यसको आधारमा अहिले जुन सिक्यौँ त्यसको आधारमा चाहिँ यसको मोलिकुलर फर्मुला हामी लेखौँ। यहाँ छ म्याग्नेसियम सल्फेट, म्याग्नेसियम सल्फेट, सल्फेटको त तपाईलाई थाहा छ, AT लागेछ भने अक्सिजन आउँछ। अब सल्फर छ, पहिले यहाँ म्याग्नेसियमको हामी Mg लेखिहालौँ। अनि त्यसपछि सल्फेट, अब सल्फेटको सल्फर यस, अनि त्यसपछि O। अब सल्फर कति नम्बरमा आउँछ? 16 नम्बरमा, देयरफोर SO4। अनि त्यसपछि यसको चार्ज अहिले नलेखे पनि हुन्छ, यति लेख्नु पर्यो। अब यसको क्रिस क्रस गर्नुपर्छ र यसको मोलिकुलर फर्मुला बनाउनु पर्छ। त्यो यदि तपाईले आउँदैन भने त्यसको कमेन्ट गर्नुहोस्, म चाहिँ त्यसको अर्को भिडियोमा चाहिँ त्यो सिकाउने छु। त्यसपछि चाहिँ अर्को छ म्याग्नेसियम सल्फाइड। अब म्याग्नेसियमको के हुन्छ? Mg, अनि सल्फाइड IT लागेको छ भने के हुन्छ? एक कम, यसमा अक्सिजनमा एक कम, देयरफोर SO3। यति तपाईले बुझ्न सक्नुहुन्छ। त्यसपछि म्याग्नेसियम सल्फाइड, अब म्याग्नेसियमको हुन्छ Mg, अनि ID लागेको छ भने यसमा सिधै लेख्नु पर्यो त्यो MgS, यो तपाईले बुझ्नुभयो। त्यसपछि सोडियम नाइट्रेट, अब सोडियम नाइट्रेट के हुन्छ? Na, त्यसपछि NO3, NaNO3। अब यो क्रिस क्रस गरेर बनाएको छ, यो तपाईले क्रिस क्रस गर्न आउँदैन भने त्यसको कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा चाहिँ बुझाउने छु। अब यहाँ सोडियम नाइट्राइट छ, यसको के हुन्छ? NaNO2, NaNO2। त्यसपछि सोडियम नाइट्राइट, अब यहाँ के हुन्छ? सोडियमको Na, अनि त्यसपछि नाइट्राइटको के हुन्छ? N। अब N को चार्ज के हुन्छ? 3, देयरफोर यो 3 चाहिँ यहाँ आइहाल्छ। यो क्रस क्रस गरेको छ त्यही भएर यस्तो बनेको छ। यसको मोलिकुलर फर्मुला चाहिँ यो हुन्छ। त्यसपछि सल्फेट, अब सल्फेटको अहिले नै पढ्यो SO4, यहाँ मैले SO4 लेखिदिएँ। त्यसपछि फस्फेट, अब AT लागेको छ भने के हुन्छ? P अनि O, अनि AT लागेको छ भने के हुन्छ? PO, अनि त्यसपछि 4। अनि यो सल्फाइडको के हुन्छ? PO3, त्यसपछि सल्फाइडको के हुन्छ? P, के हुन्छ? P। अब यसको चार्ज हुन्छ त्यो 3 लेखिहाल्ने। यहाँ फस्फाइड कति 15 नम्बरमा छ, यसको 18बाट 15 घट्यो भने कति हुन्छ? 3, यहाँ 3 माइनस। यो चार्ज चाहिँ मैले कुनैमा लेखेन, तपाईले लेख्न सक्नुहुन्छ, यसमा कुनै ठुलो कुरो छैन। यति हामीले यो भिडियोमा बुझ्यौँ। अब कुनै कुनै क्वेसनमा चाहिँ मोनोअक्साइड, त्यसपछि hexa oxide, hexa bromide, sorry monoxide, त्यसपछि हेक्सा ब्रोमाइड, यस्तो मोनो हेक्सा अक्टा यस्तोहरू सोधेको हुन्छ। अब त्योहरूमा कस्तो खाले फर्मुला लगाउने त्यो चाहिँ हामी अर्को भिडियोमा बुझ्नेछौँ। यदि तपाईहरू कमेन्ट गर्नुहुन्छ भने मैले यसको चाहिँ अर्को भिडियो बनाउनेछु। यति हामी यो भिडियोमा बुझ्यौँ। यसमा चाहिँ तपाईलाई कुनै प्रब्लम नहुन सक्छ, मैले राम्रोसँग बुझाएको छु। यो फर्मुलाहरू चाहिँ बुझ्नुहोस् र भिडियोलाई बिना स्किप गरी यहाँसम्म हेर्नुभएकोमा तपाईहरूको धेरै धेरै धन्यवाद।